नेपालमा औद्योगिक व्यावसायिक वातावरण त्यति राम्रो बनेन भन्ने पनि एक थरीको गुनासो छ, एउटा सानो सेक्सनको यो गुनासो छ। मैले उहाँहरूलाई सोध्ने गरेको छु, यदि त्यसो हो भने बैङ्कमा ऋणको लागि थाकमाथि थाक निवेदन कसरी पर्ने हो? त्यति धेरै कर्जाको माग के को लागि हो? पुराण लाउन त पक्कै होइन होला, व्यवसाय नै गर्नको लागि हो। यदि व्यवसाय गर्नको लागि हो भने त व्यावसायिक वातावरण त रहेछ नि त मुलुकमा। अहिले ब्याङ्कको साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूकहाँ आएका सम्पूर्ण कर्जाका मागहरूको एउटा विवरण मलाई दिनुहोस्। कति वर्षसम्म लगानी गर्न पुग्ने माग सिर्जना भइसकेको छ यो म हेर्न चाहन्छु। पक्कै पनि 2 वर्षको लगानीलाई पुग्ने माग त अहिले नै सिर्जना भएको होला। एउटा विषय यो। ब्याङ्कहरूमा करिब अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म 20% दरले निक्षेप बढ्दा पनि कर्जाको माग धान्न सक्ने स्थिति रहेन। भनेपछि कर्जाको माग त उच्च वृद्धि भइराखेकै छ। त्यो भनेको औद्योगिक व्यावसायिक क्षेत्रमै त्यो माग हो। त्यो मागलाई धान्नलाई अब ब्याङ्कहरूले आफ्नो क्षमता बढाउनु पर्ने, पुँजी बढाउनु पर्ने आवश्यकता त एकातिर छ नै, त्यसको अतिरिक्त लगानीको कुशलता पनि बढाउँदै लैजानुपर्नेछ। खास गरी हामीले तोकेका राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा लगानी बढाउने गरी साधन विनियोजन गर्नुपर्नेछ। त्यसतर्फ त्यो साधनलाई परिचालन गर्न ब्याङ्कहरू पनि लाग्नुपर्नेछ। अलिकति ग्रामीण क्षेत्रमा पनि र साना मझौला व्यवसायलाई लगानी गर्नको लागि ब्याङ्कहरू अलिकति उत्साहित उत्प्रेरित हुनुहोस् भन्ने पनि मेरो कामना रहन्छ।